सुनिरहेको छ कि? हेलो हेलो,
हजुर सुनिरहेको छ।
सुनिरहेको छ, आइरहेछ।
सबैलाई फेरि पनि जय मसीह। फेरि पनि यसरी भेला हुने मौका परमेश्वरले हरेकले दिनुभएकोलाई म प्रभु धन्यवाद भन्न चाहन्छु। गएको मङ्गलबार लखनऊमा हाम्रो क्याम्प भइरहेको थियो। लगभग 30 जना उत्तर प्रदेशको विभिन्न गाउँबाट विशेष लिडरसिपमा आउन सक्नेहरूको एउटा क्याम्प, 4 दिनको क्याम्प थियो, 5 दिन थियो। हामी सबैजना धेरै राम्रो भयो। धेरै कुराहरू सिक्नको लागि परमेश्वर मौका हामीले दियो। विशेष गाउँबाट आएको भर्खरै भर्खरै वचन सुनेर प्रभुमा आएको व्यक्तिहरूको लागि धेरै राम्रो एउटा समय थियो। दिल्लीबाट हाम्रो म्याथ्यू ब्रदर आउनु भएको थियो क्लास लिनको निम्ति। पित्रोगढबाट हाम्रो मताई ब्रदर आउनु भएको थियो। हामी सबैजना मिलेर राम्रो एउटा समय भयो। त्यसपछि 2 दिनपछि त्यो क्याम्पको बिचमा म डोल्पा जाने मौका परमेश्वर मलाई दियो। तपाईँहरू डोल्पाको लागि प्रार्थना गरिरहेको छ, अझै प्रार्थना गर्नुहोस्। प्रभुको ठुलो काम, हामीले पक्का विश्वास छ डोल्पामा परमेश्वर ठुलो काम गर्नुहुन्छ। हामीले एउटा कम्पाउन्ड भएको राम्रो घर भनेपछि 4वटा छुट्टै छुट्टै कोठा भएको एउटा पुरानो घर हामीले पायो। तर अस्ति हामी त्यो अगाडिपट्टि एउटा हाम्रो बच्चाहरूको निम्ति हामी बस्ने एउटा डाइनिङ हल, त्यसपछि किचन, त्यो सबै बनाउनको लागि प्रभु हामीले सहायता गरेको थियो। अलिकति काम अझै बाँकी छ। हाम्रो प्रिय धर्म र निर्मला, फेरि हाम्रो जानस त्यहाँ हुनुहुन्छ, उनीहरूको लागि प्रार्थना गर्नुहोस्। मानिसहरूले थाहै पाएको छैन, अलिअलि यताउता मात्र थाहा पाएको छ। माया सदन सुरु गर्दैछु, यता अनाथ बच्चाहरूले उनीहरू हेर्छन् भनेर थुप्रै व्यक्तिहरू आइरहेको छ। भनेपछि त्यो गाउँघरमा त्यस्तो थुप्रै व्यक्तिहरू छन्, बच्चाहरू छन्, रियल केसमा आमा बुवा नभएर खानाको समस्या भएको। त्यस कारणले प्रभु हामीले सहायता गरेको छ। आउँदो दिनहरूमा प्रभुको ठुलो काम त्यो ठाउँमा हुनको निम्ति प्रभु हामीले सहायता गर्नको निम्ति तपाईँहरूको प्रार्थना विशेष म माग्न चाहन्छु। आज डोल्पाबाट यता आउने मौका परमेश्वर दियो। डोल्पामा खास बत्ती पनि छैन। मेरो प्रार्थना थियो, प्रभुजी यो आज बेलुकीको मिटिङको अगाडि तपाईँ उता पुग्नको लागि सहायता गर्नुहोस् भनेर प्रभु सहायता गरियो। हुन्छ, आउनुहोस्। हामी मर्कुस रचित सुसमाचार पढिरहेको थियो। आज हामी त्योको अस्ति हामी दुई अध्यायको 22 पदसम्म पढिएको थियो। आज 2 अध्यायको 23 पददेखि 3 अध्यायको 4 पदसम्म हामी पढ्नुहुनेछ। 2 अध्यायको 23 पददेखि 3 अध्यायको 6 पदसम्म हामी पढ्नुहुनेछ। हुन्छ, म पढ्छु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। परमेश्वरको वचन आज खास प्रभु हामीसँग बोल्नको निम्ति परमेश्वरको वचन हाम्रो हृदयमा कार्य क्रिया गर्नको निम्ति प्रार्थना साथ यो वचन सुन्नुहुनेछ। म पढ्छु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। एक शब्द दिन उहाँ अन्नको खेतबाट बाहिर जाँदै हुनुहुन्थ्यो। त्यहाँबाट जाँदा उहाँको चेलाहरूले हिँड्दा हिँड्दै अन्नको बाला टिप्न लागे। यो देखेर फरिसीहरूले उहाँलाई भने, हेर्नुहोस्, शबतको दिन जो गर्न अनुचित छ तिनीहरू किन त्यो गर्छन्? उहाँले तिनीहरूलाई भन्नुभयो, जब दाउद र तिनीहरूसँग उनीहरू खाँचोमा परेका र भोकाएको थिए, तब दाउदले के गरे? के तिमीहरूले कहिले पढेका छैनौ? प्रधान पुजारी अबियाथारको पालोमा परमेश्वरको भवनमा तिनी पसे र परमेश्वरलाई चढाएका रोटी खाए, जो पुजारीहरूले बाहेक अरूले खाने अनुचित छ, र त्यो रोटी तिनको साथमा उनीहरूलाई पनि दिए। तिनीहरूले उहाँलाई भन्नुभयो, शबतका दिन मानिसको लागि बनाएको हो, मानिस शबतको दिनको निम्ति होइन। यसै कारण मानिसको पुत्र शबत दिनको पनि पुत्र हो। पछिबाट फेरि उहाँ सभाघरमा पस्नुभयो। त्यहाँ सुकेको हात भएको एकजना मानिस थियो। कतै उहाँले त्यसलाई शबत दिनमा निको पार्नुहुन्छ कि भनी उहाँलाई दोष लगाउने मानिसहरू उहाँको छेउमा थिए। तब उहाँले सुकेको हात भएको मानिसलाई भन्नुभयो, यता आऊ। उहाँले तिनीहरूलाई भन्नुभयो, शबतका दिनमा भलो गर्न कि खराबी गर्नु, प्राण बचाउनु कि नाश गर्नु, कुन चाहिँ उचित छ? तर तिनीहरू चुप लागिरहे। तिनीहरूको हृदयको कठोरता दुखित भई क्रोधित भएर उहाँले तिनीहरूलाई सबैलाई हेर्नुभयो र त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। त्यसले हात पसार्यो र त्यसको हात निको भयो। तब निस्किएर गई उहाँलाई कसरी नाश पारौँ भन्ने फरिसीहरूले तुरन्तै हेरोदीहरूसँग उहाँको विरुद्धमा मत्तो गरे। आमेन। अरू समय यसै पनि प्रार्थना गरौँ। प्रभुको आत्मा हामी हरेकलाई सुन्दै, प्रभु आजको यो वचनद्वारा हामीसँग बोल्नको निम्ति प्रभु जी हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छु। प्रभु तपाईँ हामीले दिनुभएको सुन्दर वचनको धन्यवाद। प्रभु येशू तपाईँ यो संसारमा मानिसको रूप लिएर आएर हाम्रो बिचमा गर्नुभएको, हाम्रो बिचमा हामीले सिकाउनको लागि गर्नुभएको अचम्मको कामहरू त्यो हामी पढ्दैछौँ। प्रभु तपाईँको वचन हामी सुन्दैछौँ। प्रभु ध्यान दिएर त्यो बुझ्नको निम्ति, सुन्नको निम्ति, हाम्रो जीवन त्योद्वारा प्रभु परिवर्तन हुनको निम्ति, सुनेर हाम्रो जीवनमा त्यो लागू गर्नको निम्ति हामी प्रत्येकले तपाईँ सहायता हुनुहोस् प्रभु। तपाईँको आशिष हामी हरेकले तपाईँ दिनुहोस् प्रभु। प्रार्थना तपाईँ सुन्नुभएको धन्यवाद। प्रभु येशूको नाममा माग्दछौँ, आमेन। प्रियहरू, प्रभु येशूको जीवन हामी गएको हप्तामा पनि त्यो हेरेको थियो। प्रभु येशूको जीवनमा एक साइडमा प्रभु येशूले पछ्याउने थुप्रै व्यक्तिहरू, प्रभु येशूद्वारा चङ्गाई पाउनको निम्ति थुप्रै व्यक्तिहरू, प्रभु येशूको वचन सुन्नको निम्ति थुप्रै व्यक्तिहरू, हाँ प्रभु येशू मानिसको पुत्र हो, मसीहा हाम्रो बिचमा आउनुभयो भनेर त्योमा खुसी र आनन्द मनाएको थुप्रै व्यक्तिहरू, तर त्यो सँगसँगै प्रभु येशूको विरोधीहरू एक साइडमा उठिएको हामीले हेर्न सकिन्छ। पहिलेदेखि हामी हेरिरहेको थियौँ। ओ पक्षघात रोगीले निको चङ्गाई पाउने समयमा, निको पार्ने समयमा तिम्रो पापमा क्षमा गर्यो भन्ने त्यो दाबी प्रभु येशू गर्दाखेरि उहाँको विरोधमा उनीहरू उठेको थियो। त्यसपछि हो हामीले गएको हप्तामा पढेको थियो, उपवासको विषयमा उहाँसँग प्रश्न पार्नको सोध्नको निम्ति उनीहरू आएको थियो। अहिले फेरि यता आएर हामीले हेर्न सकिन्छ यो दुईवटा घटना 22 अध्यायमा र सोरी 2 अध्यायको 22-23 पददेखि र 3 अध्यायको 1 देखि 6 पदभित्र दुईवटा घटना विशेष शबत दिनको बारेमा उहाँले दोष लगाउनको निम्ति, प्रभु येशूले दोष लगाउनको निम्ति उनीहरू प्रयास गरेको कुरा हामीले यता हेर्न सकिन्छ। हामीले हेर्न सकिन्छ यता पहिलेको कुरा, पहिले शबत दिन पहिले आउँदैछ उनीहरूको खानेकुराहरूको बारेमा। दोस्रो समयमा हामी दोस्रो घटनामा हामी हेर्दै हुनुहुन्छ, यो फेरि उनीहरू प्रयास गर्दै हुनुहुन्छ के को निम्ति, उहाँ निको मानिसहरूले चङ्गाई पार्नेको बारेमा यो दुईवटा प्रश्नहरू उनीहरू प्रभु येशूको विरोधमा उठाएर लास्ट प्रभु येशूले मार्नको निम्ति उनीहरू महत्व गरिएको, मार्नको निम्ति उनीहरू षड्यन्त्र गरिएको हामीले हेर्न सकिन्छ। पहिले हामी हेर्न सकिन्छ पहिलेको घटना हामी एकछिन ध्यान दिएर हेरौँ। शबत दिनमा प्रभु येशू र प्रभु येशूको चेलाहरू शबतको दिनमा ध्यान दिएर सुन्नुहोस् है, सबैजना सिनागोगमा सभाघरमा गइरहेको थियो, प्रभु येशू गइरहेको थियो, प्रभु येशूको साथसाथ यो 12 चेलाहरू पनि शबत दिनमा गइरहेको थियो। उनीहरूको ब्रेकफास्ट धेरै यस्तै शबत दिन बिहानै, शबत दिनमा सभाघरमा बिहानै 10 बजे कि 9 बजे उनीहरूको कार्यक्रम सुरु गर्ने। धेरै जस्तै उनीहरू अरू हरेक फरिसीहरू त्यहाँमा आउने व्यक्तिहरू सबै बिहानैको ब्रेकफास्ट खाना खाएर उनीहरू मन्दिरमा यो सभाघरमा जान्छन्। विचार एकछिन हेर्नुहोस् यता, चेलाहरूले त्यो दिनमा खाना थिएन, बिहान खानाको लागि खाना थिएन। प्रभु येशू खानुहुन्थ्यो भने पक्का चेलाहरूले पनि हुन्थ्यो। प्रभु येशूले पनि खाना थिएन, चेलाहरूले पनि खाना थिएन। मलाई लाग्छ चेलाहरूले भोक लाग्यो, यो सभाघरमा यसरी जाँदा जाँदाखेरि बाटोमा उनीहरू के गर्न लाग्यो, अन्नको खेतबाट भएर जाँदै हुनुहुन्थ्यो। त्यहाँबाट जाँदै जाँदा उहाँको चेलाहरूले हिँड्दा हिँड्दै हिँडिरहेको थियो। हिँड्दा हिँड्दै के गर्नुभयो अरे, अन्नको बाली टिप्न लाग्यो। अन्नको बाली टिपेर हामीलाई थाहा छ यसरी हुनसक्छ होला, गहुँ होला, यसरी टिपेर यो सफा गरेर उनीहरू खानको लागि सुरु गर्यो। बिचरा चेलाहरू सारा संसारको सृष्टिकर्ता परमेश्वरको साथमा हो, प्रभु येशू उनीहरूको साथमा हुनुहुन्छ। जे चाहिन्छ त्यो बनाउन सक्ने, त्यो दिन सक्ने जीवित परमेश्वर, उहाँको उपस्थिति उनीहरूको साथमा छ। तर बिचरा उनीहरू भोकाएको थियो, त्यो दिनमा बिहान खाना केही थिएन। धेरै भोकाएपछि थाहा छैन गएको दिन राति उनीहरू खाना खाएको थियो कि थिएन। जे होस् उनीहरूले भोक लाग्यो, भोक लाग्दाखेरि उनीहरूले के गर्नुभयो, उनीहरू बाला यस्तो लेखिएको छ, उनीहरू अन्नको बाला टिप्न सुरु गर्यो, त्यो खान सुरु गर्यो। हामीलाई थाहा छ पुरानो करारमा, विशेष पुरानो करारमा एकदम राम्रोसँगले व्यवस्थाको किताब तपाईँहरू पढ्नुभयो भने त्योमा व्यवस्थाको किताब हामी एकछिन पढौँ। व्यवस्थाको किताब त्योको 23 अध्यायको 25 पदमा, 23 अध्यायको 25 पदमा, व्यवस्थाको किताब 23 अध्याय 25 पद, त्योमा परमेश्वर इस्राएलमा भएको सम्पूर्ण व्यक्तिहरूले यस्तो एउटा अधिकार दिएको छ, अनुमति दिएको छ। के छ अरे 25 पदमा लेखेको छ, तिम्रो छिमेकीको खेतबारीमा पस्यो भने अन्नको बाला हातले टिप्न सक्छौ, तर पाकेको बालीमा हँसिया चलाउन हुँदैन। भनेपछि प्रभु परमेश्वर जुन व्यक्तिको पनि अन्नको यसरी पाकिएको अन्नको त्यो बाली हुँदै मानिसहरू गयो भने हातले टिपिएर भोक लागेको छ भने, अलिक खान मन लाग्यो भने हातले टिपेर त्यो खानको लागि अनुमति दिएको थियो, त्यो मना गरेको थिएन। जति पनि छ, जति तपाईँलाई चाहिन्छ हातले टिप्नुहोस् खानुहोस्, हातले टिप्नुहोस् खानुहोस्। तर गएर एउटा हाँसी ल्याएर काटेर त्यो लिएर जानको लागि त्यो के हुन्छ अरे, त्यो चोरी गरेको जस्तै हुन्छ। त्यो त्यसरी गरेको व्यक्तिले अपराधी ठहराउँछन्। तर हातले टिपेर आफ्नो पेट भर्नको निम्ति कि भोक लागेको छ भने खानको निम्ति सक्नुहुन्छ। त्यो अन्नको बाली मात्र होइन, यदि अङ्गुरको बारीमा यसरी गएको छ भने हातले टिपेर खान सकिन्छ। प्रिय तपाईँलाई थाहा छ अहिले पनि अमेरिकामा म सुनेको, म त गएको छैन, म सुनेको छ अमेरिकामा यसरी आपुल, थुप्रै आपुल भएको ठाउँमा यसरी हिँड्दाखेरि, आपुलको बगैँचामा हिँड्दाखेरि हातले जति तपाईँले टिप्न सकिन्छ टिपेर त्यो खान सकिन्छ, लिएर जान मिल्दैन। बास्केट लिएर गएर के भाँडा लिएर गएर त्यो हालेर लिएर जान मिल्दैन। तर तपाईँले जति खान सकिन्छ टिप्नुहोस्, खानुहोस्, त्यहाँमा बस्नुहोस्, खानुहोस्। त्यसरी त्यो जुन कुरा उनीहरू अहिले पनि अमेरिकाको त्यो साथीहरू उनीहरू विश्वासीहरू भएको कारणले हो उनीहरू पालिरहेको छन्। त्यस कारणले यता हेर्नुहोस्, यहुदीहरूको निम्ति त्यो अनुमति दिएको कुरा थियो। खेतबारीमा यसरी जाँदाखेरि बाली बोक लागेको छ भने बाला टिपेर खानको लागि अनुमति दिएको थियो। यो चेलाहरू विचार उनीहरू भोक लागेको थियो, उनीहरू जाँदा जाँदाखेरि के गर्नुभयो, बाला टिप्यो खायो। यो देखेर सुन्नुहोस् न, चेलाहरू के गरिरहेको छ, प्रभु येशू के गरिरहेको छ, त्योको विरोधमा उनीहरू उहाँको विरोधमा दोष लगाउनको लागि सम्पूर्ण व्यवस्था बनाएर उनीहरू हिँडिरहेको थियो। को? यो यहुदीहरू, विशेष फरिसीहरू। यता लेखिएको छ, यो देखेर फरिसीहरूले, विशेष फरिसीहरूले उहाँलाई भने, हेर्नुहोस्, शबतको दिनमा जो गर्ने अनुचित छ तिनीहरू किन त्यो गर्नु गर्छन्? उनीहरूको समस्या के थियो भने एकछिन ध्यान दिएर सुन्नुहोस् प्रिय, परमेश्वर शबत दिन बनाएको थियो। शबत दिन परमेश्वर बनाएको के को बनाएको थियो रे? 7 दिन तिनीहरू काम गर, 4 दिन पछि त्यो भागमा पुरा पढ्दाखेरि समय छ तपाईँ पछि गएर पढ्नुहोस् पुरानो करारमा। 4 दिन काम गरेर सातौँ दिन विश्राम गर्नको लागि परमेश्वर दिनुभएको थियो उनीहरू। भनेपछि सातौँ दिन, 4 दिन परिश्रम गर्ने, सातौँ दिन आफै विश्राम गर्ने, आफ्नो जुन घरमा काम गर्ने व्यक्तिहरू छन् उनीहरूले विश्राम दिने, जुन गोरु छन् त्यो जुन काम गर्ने त्यो गोरुहरूले त्योले विश्राम दिने। भनेपछि सातौँ दिन सम्पूर्ण विश्राम परमेश्वर मानिसहरूले दिएको थियो। हामीले थाहा छ परमेश्वर 4 दिनमा सबै कुराहरू सृष्टि पुरा पुरा गर्नुभयो, लास्ट मानिसले बनाउनु भयो, सम्पूर्ण सृष्टि गरिएपछि सातौँ दिन परमेश्वर पनि आफै पनि के गर्नुभयो अरे? विश्राम गर्नुभयो भनेर लेखिएको छ। त्यसपछि त्योमा लेखिएको छ सातौँ दिन परमेश्वर पवित्र ठहराउनु भयो। कारण के छ भने त्यो दिन मानिसहरू आराम गर्नको निम्ति। भनेपछि ध्यान दिएर सुन्नुहोस् प्रियहरू, परमेश्वर शब्द दिएको मानिसहरूले एउटा उपहारको रूपमा दिएको थियो, एउटा गिफ्टको रूपमा दिएको थियो। हो, 7 दिन तिमी परिश्रम गरेर सातौं दिन परिश्रम नगरेपछि पनि तिमीले सातौं दिन जे चाहिन्छ त्यो कुरा म तिमीले दिन्छु। सातौं दिन तिम्रो निम्ति एउटा विश्रामको दिन हो। म त्यो तिम्रोलाई के छ अरे, एउटा गिफ्टको रूपमा, एउटा उपहारको रूपमा, तिम्रो आरामको निम्ति, तिम्रो शरीरको आरामको निम्ति मात्र हामीले हेर्न सकिन्छ। सबेटिकल इयर, सातौं वर्ष, त्यो वर्ष पुरा पुरा परमेश्वर के गर्नुहुन्थ्यो अरे, त्यो पुरा भूमिले के भन्छन्, जुन खेतबारीले पनि विश्राम दिइरहेको थियो। सातौं साल उनीहरू काम गर्नुहुन्थेन, कम्प्लिट बारी त्यसरी चोर्नुहुन्थ्यो। तर परमेश्वर भनेको थियो यो छैटौं दिन सालमा सातौं सालको निम्ति जे जे चाहिन्थ्यो त्यो सब कुरामा दिन्छु भनेको थियो, त्यसरी दिइरहेको थियो। इभन तपाईँहरू जुन मन्ना, परमेश्वर मन्ना उनीहरूले खानको लागि दिएको थियो, परमेश्वर त्यो कुरो उनीहरूले यस्तो आज्ञा दिएको थियो, छैटौं दिन तिमीहरू के गर्ने, त्यो दिनमा तिमीहरू अलिक बढी थुपारेर राख्ने, अर्को दिनको लागि पनि थुपारेर राख्ने, अर्को दिन खालि के गर्ने रे, ओ त्यो टिप्नको लागि, मन्ना टिप्नको लागि बाहिर जानुहुन्न भनेपछि त्यो दिन अरू सबै दिनहरूमा अर्को दिनको लागि मन्ना राखेको थियो भने त्यो पुरा कुहिएर जान्थ्यो। तर छैटौँ दिनमा उनीहरू जे थुपारेर राखिएको छ त्यो सातौँ दिनको लागि एकदम सफा छ त्यहाँ हुन्थ्यो, त्यो कुहिएर जानु हुन्थेन। भनेपछि इस्राएल जातिले परमेश्वर यो कुरा सिकाइरहेको थियो, सातौँ दिन उनीहरूको निम्ति एउटा पवित्र दिन भएर, आरामको दिन भएर, एकदम आराम गर्ने, परमेश्वरको आराधना गर्ने, परमेश्वरको निम्ति आराम गर्ने एउटा गिफ्टको रूपमा, एउटा उपहारको रूपमा उनीहरूको सम्पूर्ण मानिसको लागि, उनीहरूको काम गर्ने मानिसहरूको निम्ति, उनीहरूको गोरुहरू कि गधाहरू कि के छन् सबै उनीहरूको काम गर्ने सम्पूर्ण चिजको निम्ति आराम दिएको एउटा गिफ्टको रूपमा परमेश्वर दिएको थियो। तर यो फरिसीहरू धेरै समयपछि एक एक फरिसीहरू, एक एक रबुनीहरू, एक एक रबुनीहरू त्यो शब्द दिनको माथि थुप्रै कानुनहरू थुपारिएर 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 थुप्रै व्यवस्थाहरू, थुप्रै कानुनहरू उनीहरू त्यो माथि उनीहरू थुपारिएर राख्न सुरु गर्यो। भनेपछि म एक शब्दमा यसरी बोल्न चाहन्छु, परमेश्वर एउटा उपहारको रूपमा, एउटा गिफ्टको रूपमा दिएको त्यो सातौँ दिन उनीहरू के गर्नुभयो अरे, एउटा ठुलो भारीको रूपमा मानिसको माथि उनीहरू राखिदियो त्यो रेबुहरू। त्यो समय भएको रेबुहरू पुरा एउटाको माथि अर्को, अर्कोको माथि अर्को, विभिन्न तरिकाको त्योको शब्दको दिनको माथि उनीहरू थुप्रै कुराहरू थप्दै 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 राखिदिनु भएको थियो। उदाहरणको धेरै त्यो म एउटा किताब पढेको थिएँ, मलाई धेरै अचम्म लागेको थियो। उदाहरणको निम्ति उनीहरू के गर्छ भने विभिन्न कुराहरू, विभिन्न नियम कानुनहरू उनीहरूको थियो, उनीहरू त्योमा राख्यो। विशेष सुन्नुहोस् यहाँ, शब्दको दिनमा उनीहरूले 2000मा एक कम स्टेप्सहरू, स्टेप्स भनेपछि कदमहरू राख्न सकिन्छ। लगभग 800 मिटर त्यो दिनमा उनीहरूले हिँड्न सकिन्छ। उनीहरूको भनाइअनुसार 1999 स्टेप्स, 1999 स्टेप त्यो दिनमा उनीहरूले राख्न सकिन्छ। यदि 1999 स्टेपको माथि अर्को एक स्टेप अगाडि गयो भने के हुन्छ अरे? त्यो त शब्दको दिन नै उनीहरूले के गरेको छ अरे? उल्लङ्घन गरेको छ, त्यो पाप हो। हेर्नुहोस्, 800 मिटर हिँड्न सकिन्छ, 800 मिटरभन्दा 1 मिटर अगाडि गयो भने शब्द दिन उल्लङ्घन गरियो, समस्या हुन्छ। अर्को दिन अर्को कुरा, काम गर्नको लागि एकै कुरा उनीहरूले कानुन बनाएको थियो। काम गर्नको निम्ति त्यो दिन उनीहरूले के गरेको थियो, कुनै कुनै उनीहरूले भनेको थियो, त्यो दिनमा गएर आसी लिएर जुन काट्ने गर्न मिल्दैन, त्यो त ठिक छ, काट्ने गर्नको लागि जानु पर्दैन। तर कुनै कुनै उनीहरू यसरी पनि त्योसँग अर्को कुरा जोडेको थियो। विशेष यो प्रभु येशूको समयमा उनीहरू अर्को एउटा व्यवस्था जोडेको थियो। के छ भने काट्ने गर्न मात्र होइन, त्योमा गएर अहिले प्रभु चेलाहरूको समस्या त्यो थियो, त्योमा गएर त्यो बाला टिप्यो भन्ने त्यो पनि के छ अरे, त्यो पनि काम हो। बाला टिप्ने मिल्दैन, काट्न मात्र होइन, बाला टिप्न पनि मिल्दैन भनेको थियो। अर्को अचम्मको कुरा के छ भने धेरै म त्यो पढ्दाखेरि मलाई धेरै अचम्म लाग्यो त्यो कुराहरू। एउटा व्यक्तिले बिरामी भयो, समस्या भयो, विचार गर्नु, समस्या भयो, उनीहरूको भनाइ के छ भने मर्ने आँटेको समस्या छैन भने त्यो दिनमा उनीहरूले चङ्गाइ गर्नु मिल्दैन। विचार गर्नुहोस्, लाइफ थ्रेटनिङ प्रब्लम भनेपछि त्यो व्यक्तिले त्यो सहायता गरेको छैन भने त्यो व्यक्ति त्यो दिनमा, त्यो शबतको दिनमा मरिहाल्छ। त्यस कारण उहाँलाई सहायता गर्नुपर्छ। मर्न जस्तै एउटा समस्या छैन भने उहाँले त्यो छुन पनि मिल्दैन, के गर्न मिल्दैन। उदाहरणको लागि विचार गर्नु, शबतको दिनमा मेरो हात भाँचियो, सुन्नुहोस् है, हात भाँचियो, हात भाँचियो भने त्यो भाँचिएको हातमा दुईवटा पट्टा यसरी के भन्छ, एउटा दुईवटा स्केल राखेर त्यो बाँध्नु मिल्दैन, त्यो त्यतिकै छोड्नुपर्छ। शब्बत दिन सिद्धिएपछि मात्र आएर त्यो यसरी एउटा पट्टा यसरी राखेर त्यो बाँध्नु मिल्छ, किनभने त्यो हात भाँचिएपछि मान्छे त मर्दैन, त्यस कारण यो गर्न मिल्दैन। विचार गर्नुहोस्, अर्को एकदम लेखिएको छ, यदि मेरो हात यो यताबाट यो सोल्डरबाट पुस्क्यो भने कुनै के गर्न सकिन्छ? वैद्यले आएर त्यो डक्टरले आएर त्यो समय भएको आएर त्यो पुस्किएको हात सिधै राख्न सक्नुहुन्थ्यो, तर गर्न मिल्दैन, किनभने त्यो मर्ने आँटेको एउटा बिरामी होइन। त्यस कारणले त्यो हात यसरी जोड्नेबाट फुस्किएको छ भने शब्बत दिन सिद्धिन्जेलसम्म त्यो मान्छे यसरी बस्नुपर्ने छ। एउटा गार त्यो दिनमा विचार गर्नु, शब्बतको दिन एउटा गार भत्किएको छ भने कुनै व्यक्ति त्यो घरको भित्र बसिएको छ, भित्र अडिएको छ, त्यो व्यक्ति मर्ने, त्यो निकालेपछि मरिहाल्छ भनेपछि मात्र के गर्छ अरे, उहाँले निकाल्नु मिल्छ अरे। मर्दैन, ठिकै आएर अडिएको छ, त्यो पुरा बिस्तारै निकालेर निकाल्ने छुनु उनीहरू के गर्नुहुन्न। अर्को दिन शब्बतको दिन सिद्धिएपछि बिस्तारै त्यो सबै कुरा त्यो माथि जो जो आएको छ, त्यो छत्तरको आएको छ, बिस्तारै निकालेर निकाल्ने। दोस्रो कुरा, त्यसरी एउटा घर भत्किएर त्यो मान्छे मरिएको छ भने उहाँको लास त्यो भित्रबाट निकाल्न पनि मिल्दैन। ओ मेरो प्रियहरू, अर्कोमा पढेको मलाई अझै अचम्म लाग्छ। यदि शब्बतको दिन मेरो कपडा चातियो, विचार गर्नुहोस्, कपडा चातियो, कपडा लगाउनु पर्यो, त्यस कारणले त्यो कपडा चातिएको पुरा खतम भएको कपडा त्यो समयमा के वाइट दिन आफै सिलाउनुहुन्थ्यो। एक नोट मात्र के भन्छन्, एक पटक मात्र सिलाउन सकिन्छ, दोस्रो पटक मिल्दैन। भनेपछि सुई लिएर एक चिन मात्र, एक पटक मात्र सिलाउन सक्छ, दोस्रो सिलायो भने के हुन्छ अरे, पाप हुन्छ, शपथ उल्लङ्घन गरेको उनीहरूको दोषी ठहरिएको हुन्छ। यदि जुत्ताको फित्ता, सुन्नुहोस् न, जुत्ताको फित्ता शबत के दिनमा कोही जुत्ताको फित्ता त्यसरी बाँधिएको थियो भने त्यो खोल्न मिल्दैन शबतको दिन। अर्को दिन शबत सिद्धिएपछि मात्र त्यो खोल्न मिल्छ। प्रियहरू, थुप्रै फुलिस कानुनहरू, एक एक रबुनीहरू, एक एक पण्डितहरू, एक एक फरिसीहरू, उनीहरू अझै परमेश्वरको अगाडि एकदम पायस हुनको निम्ति, एकदम पक्का हुनको निम्ति, एकदम परमेश्वरले प्रसन्न पार्नको निम्ति शबतको परमेश्वरमा पहिले भनेको थियो, परमेश्वर एउटा आशिषको रूपमा, एउटा गिफ्टको रूपमा दिएको शबतको माथि अरू कानुन, त्योको माथि अझै कानुन, अझैको माथि अझै कानुन राखेर पुरा मानिसहरूले त्यो शबतको दिन एउटा बोक्नको लागि गाह्रो भएको एउटा थुप्रै कानुनले मानिसले दबाएको थियो उनीहरू। त्यसपछि त्यो मात्र होइन, उनीहरू आफै त्यो गर्नको लागि कोसिस गर्छन्। मैले अगाडि भने जस्तै 1959 स्टेप मात्र उनीहरू हिँड्छन्, त्योभन्दा एक स्टेप पनि उनीहरू हिँडेको छैन। यदि उनीहरू हेरिएर बस्छन्, कोही मान्छे त्यसरी गरेको छ, गरेको छैन, तुरन्त उनीहरूले भन्छन् तपाईँ शपथ उल्लङ्घन गर्नुभएको छ, तपाईँले शपथ घरबाट हामी, सभाघरबाट हामी टाढा राख्नुहोस्, बाहिर राख्दैछौँ, तपाईँ अशुद्ध भएको छ, तपाईँ त्यो काम गरेको छ, त्यस कारण तपाईँ अशुद्ध भएको छ, त्यस कारण तपाईँले टाढा राख्नुहुनेछ। उनीहरू त्यो हो आफै त्यो गर्नको लागि कोसिस गर्दै, आफै त्यो गरिएर गरिएर परमेश्वरले प्रसन्न पार्नको लागि कोसिस गर्दै, अरूहरू त्यो गरिरहेको छ कि छैन भनेर अरूहरूले दोष लगाउनको लागि उनीहरू कोसिस गरिरहेको थियो। फेरि बडो दुःखको कुरा थियो त्यो। म यो सबै भन्ने कारण के छ भने प्रियहरू, अहिले पनि ध्यान दिएर सुन्नुहोस्, अहिले पनि रिलिजियस बन्धनमा, परमेश्वरको नाउँमा, बाइबलको नाउँमा कानुनको माथि कानुन, कानुनको माथि अझै कानुन, आफै थाप्दै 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 स्वतन्त्र भएर अचम्मको स्वतन्त्रता दिएको हामीले बन्धनमा राख्नुको निम्ति रिलिजियस लिडर्स के भन्छन्, धार्मिक गुरुहरू कोसिस गरेको हुन्छ। प्रिय, म भन्न चाहन्छु, मेरो जीवनमा यो बाइबलमा सबभन्दा मेरो जीवनलाई परिवर्तन गर्नुभएको शब्द यूहन्ना सुसमाचार 8 अध्यायको 32 पद र 36 पद हो। मेरो जीवनलाई पुरा परिवर्तन गर्नुभएको। यूहन्ना सुसमाचारको 8 अध्यायको 32 पदमा लेखेको छ, सत्य तिमीहरू चिन्नेछौ, सत्यले तिमीले के गर्नेछौ रे? स्वतन्त्र तुल्याउनु। You will know the truth. सत्य के छ तिमीले बुझ्नेछौ, त्यो सत्यले के तिमीले गर्छ रे? स्वतन्त्र तुल्याउनेछ। सम्पूर्ण फ्रिडम हामीले दिनुहुनेछ अरे। त्यसपछि त्यो 38 मा लेखेको छ, जतिले 32 र 36 मा लेखेको छ, जो हामी एकछिन त्यो पढ्ने राम्रो छ प्रियहरू। नेपालीमा के लेखेको छ? यूहन्ना सुसमाचार 8 अध्यायको 32 मा लेखेको छ, साँच्चै म तिमीलाई भन्दैछु, 34मा, 36मा, यसकारण पुत्रले तिमीलाई स्वतन्त्र, 36मा, यसकारण पुत्रले तिमीलाई स्वतन्त्र गर्यो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। त्यसपछि त्यो 32मा लेखेको छ, तब तिमीहरूले सत्य के हो त्यो जान्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। प्रियहरू ध्यान दिएर सुन्नुहोस्, यहाँ पुरा बन्धनमा भएको हामीले, हाँ पापको बन्धन एउटा भावमा ठिक छ, तर अर्को धार्मिक व्यवस्थाहरू, व्यवस्थाको माथि व्यवस्था, कानुनको माथि कानुन, त्योको माथि अझै कानुन, यसरी थुप्रै व्यवस्थाहरू, त्यो गर्नुपर्छ, त्यो गर्नुहुन्न, त्यो छुन मिल्दैन, त्यो छुन मिल्छ, त्यो गर्न मिल्छ, त्यो गर्न मिल्दैन, त्यसरी व्यवस्थाको माथि व्यवस्था, कानुनको माथि कानुन, त्यो बनाएर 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 हामीले बन्धनमा राखेको, मानिसले बन्धनमा राखेको त्यो मानिसहरूसँग प्रभु येशू भन्दै हुनुहुन्छ, म तिमीले स्वतन्त्र तुल्याउनको लागि आएको छु, म तिमीले छुटकारा दिनको लागि आएको, म तिमीले स्वतन्त्र तुल्याउन आएको। त्यो हरेक बन्धनबाट, पापको बन्धनबाट मात्र होइन, त्यो कानुनको व्यवस्थाको कानुनको बन्धनबाट तिमीले छुटकारा दिनको निम्ति, फ्रिडम दिनको निम्ति म आएको छु भनेर। प्रियहरू, यदि हामी प्रभुमा छौँ भने, यदि प्रभु येशूमा छौँ भने, हामी यो सम्पूर्ण चिजबाट हामी स्वतन्त्र भएको व्यक्तिहरू। तर दुःख लाग्ने कुरा के छ भने थुप्रै व्यक्तिहरू बाइबलमा भएको कुराहरूको बाहेक त्यो गरेको थियो उनीहरू। त्यो परमेश्वर जुन सबद दिन मानिसको निम्ति, असलको निम्ति, उनीहरूको भलाइको निम्ति दिएको थियो, तर त्योको माथि उनीहरू कानुन बनाएर कानुन बनाएर त्यो व्यवस्थाले उनीहरू के गर्नु भएको थियो अरे, पुरा एउटा दबाउनको निम्ति उनीहरू माथि, उनीहरूको माथिको माथि हरेक कानुन बनाएर राखिएको, दबाएर राखिएको थियो। तर प्रभु येशू त्योमा प्रभु येशू त्यो लागि के जवाफ दिनुभएको थियो? हामीले अचम्म लाग्ने कुरा योमा प्रभु येशू भन्नुभयो, त्यो सुनेर प्रभु येशू के भन्नुभयो अरे? प्रभु येशू भन्नुभयो, प्रभु येशू त्यो लागि एउटा उदाहरण, उनीहरूको जुन कुराहरू सोधिरहेको थियो त्यो लागि जवाफ दियो, कसरी दिएको थियो? 25मा दिएको छु। उहाँले तिनीहरू भन्नुभयो, यता सुन्नुहोस् यहाँ, धेरै जस्तै एउटा लोयर, एउटा वकिल अदालतमा कुनै एउटा केस, नयाँ केस आयो भने पहिलेको अदालत कि सुप्रिम कोर्ट यस्तो एउटा विषयको बारेमा के गर्नुभएको थियो, के निर्णय गर्नुभएको थियो, त्यो कुरा सबमिट गर्छ। त्यस कारण धेरै यस्तै वकिलहरूको काम के छ भने पुरानो त्यो सेम केसहरू एउटा प्रश्न आयो भने त्यस्तो प्रश्नको माथि पहिलेको कोर्ट, विशेष सुप्रिम कोर्टहरू त्योको माथि के निर्णय गर्नुभएको छ त्यो हेर्छ, त्यो हेरेर त्यो निर्णय लिएर आउँछ। त्यसपछि कोर्टको अगाडि, न्यायाधीशको अगाडि भन्छ, हेर्नुहोस् त्यो सेम कुराहरू पहिले भएको थियो, त्यो कुराहरूमा सुप्रिम कोर्टले यस्तै एउटा निर्णय लिएर भएको छ, त्यस कारण हजुर हेर्नुहोस्, यो अनर हेर्नुहोस् कि श्रीमान हेर्नुहोस्, यो सेम केस यता पनि फेरि आएको छ, त्यस कारण मेरो क्लाइन्टले यो कुराहरूको माथि यो जुन सुप्रिम कोर्टले लिनुभएको त्यो निर्णय छ, त्यो निर्णय जस्तै मेरो क्लाइन्टले पनि गरिदिनुहोस् भनेर अनुरोध गरिएको हुन्छ। यदि सुप्रिम कोर्टले त्यस्तो एउटा निर्णय लिनुभएको छ भने त्यो विरोधमा त्यो तल भएको कोर्टले कि जिल्ला कोर्टले कुनै निर्णय लिन मिल्दैन। त्यसरी सुन्नुहोस् यहाँ, त्यसरी प्रभु येशू पहिले भएको एउटा घटना, विशेष दाउद भनेपछि उनीहरू सबै मान्ने व्यक्तिहरू, पुरा इस्राएल जाति मान्ने एउटा ठुलो एउटा राजा थियो दाउद। त्यस कारण दाउदको जीवनमा के गए भएको थियो, जुन घटना भएको थियो, त्यो घटना अहिले प्रभु येशू ल्याएर आइरहेको छ। प्रभु येशू के भन्नुभएको छ?
जब दाउद तिमीहरूसँग उनीहरू खाँचो परेको र भोकाएको थियो, तब दाउदले के गर्यो? दाउद र दाउदको साथीहरू भागेर आइरहेको, 3-4 दिन भाग्दै भाग्दै उनीहरू आइरहेको छ। लास्ट उनीहरू जुन त्यो महापुजारीको अगाडि आयो, खानेकुरा केही छैन, उनीहरू एकदम भोक लागेको थियो। त्यो समयमा आएर पुजारीसँग सोध्नुभयो, हेर्नुहोस् हामी 3-4 दिन भयो केही खाएको छैन, तपाईँसँग केही खानेकुरा छ कि, हामीले केही पाउँछ कि? प्रधान पुजारीले के भन्नुभयो? प्रधान पुजारीले भन्नुभयो, परमेश्वरलाई चढाएको रोटी यता हामीसँग छ, यदि तिमीहरू तयार छौ भने, यदि आवश्यक छ भने म त्यो तिमीलाई दिन्छु भन्ने के गर्नुभयो? प्रभु येशू आफै भनेको छ, परमेश्वरलाई चढाएको रोटी खाए। यता त्यो अगाडि एउटा प्रश्न प्रभु येशू उनीहरूसँग सोध्दै हुनुहुन्छ, एकदम धेरै रमाइलो लाग्छ त्यो प्रश्न। त्यो प्रश्न के थियो रे? के तिमीहरू कहिले पढेको छैन? अरे पुरानो करार पुरा पढिएर पुरानो करारको व्यवस्थाको माथि अर्को व्यवस्था थाप्दै थाप्दै बसिएको ठुलो धार्मिक अगुवाहरू थियो उनीहरू। एक प्रकार मलाई लाग्छ प्रभु येशू उनीहरूलाई अलिकति लाज पार्नको निम्ति सोध्दै हुनुहुन्छ, अरे तिमीहरू यो कुरा पढेको छैन, त्यो कुरा थाहा छैन तिमीहरूले, के कुरा हो? जुन दाविद बोकाएको थियो, दाउदको साथीहरू बोकाएको थियो, पुजारीको महापुजारीको पुजारीको अगाडि आयो, खाना माग्यो, खाना माग्दाखेरि पुजारी के गरियो त्यो तिमीले थाहा पाएको थिएन, त्यो सोध्दै हुनुहुन्छ। हामीलाई थाहा छ पुरानो करारमा एकदम सफा साथ भनेको एउटा कुरा छ। लेवीको किताबमा तपाईँ गएपछि तपाईँलाई पाउन सकिन्छ, जुन रोटी, त्यो रोटी परमेश्वरको सामने 6-6वटा रोटी राख्छन्, 12वटा रोटी राख्छन्, बनाएर राख्छन्, पोलेर राख्छन्। म छिट्टै भन्न चाहन्छु, त्यो रोटी पुजारीहरूको निम्ति मात्र खानु, उनीहरूले मात्र खानुको लागि परमेश्वरले अनुमति दिएको थियो। त्यो तपाईँले चाहिन्छ भने एकछिन पढ्न सकिन्छ। लेवीको किताब 24 अध्यायको 9 पद, लेवीको किताब 24 अध्यायको 9 पद, त्योमा यसै लेखिएको छ, हारुन र त्यसको छोराहरूको निम्ति त्यो हो। माथि तपाईँ पढ्दै आउँदाखेरि त्यो रोटीको बारेमा भनेको छ, मानिसको रोटी राख्ने बारेमा माथि भनेर तल आउँदाखेरि त्यो रोटीको बारेमा भन्दै हुनुहुन्छ, हारुन र त्यसको छोराहरूको निम्ति त्यो हो, र हारुनलाई र त्यसको छोराहरूलाई पुजारीहरूले मात्र त्यो रोटी हो, र तिनीहरूले पवित्र ठाउँमा त्यो खाउन्। त्यो रोटी खाने कता हो? मन्दिरमा पवित्र ठाउँमा त्यो खानुपर्नेछन्, त्यो खाउन्, किनकि परमप्रभुको निम्ति आगोद्वारा चढाएको बेलीहरूमध्ये त्यो तिमीहरूको सदाको भाग आदि पवित्र हो। परमेश्वरको अगाडि चढाएको त्यो रोटी हारुन र हारुनको छोराछोरीले त्यो खान मिल्छ, पुजारीले खान मिल्छ, तर त्यो पवित्र स्थानमा बसेर खानुपर्नेछन्। त्यो सदाको निम्ति पवित्र, उनीहरूको निम्ति मात्र, अरू ठाउँमा बनेको थियो, उनीहरूको निम्ति मात्र दिएको रोटी थियो त्यो रोटी। त्यो एउटा खतरनाक कुरा। तर अहिले दाउदको समस्या के छ? दाउद र दाउदको साथीहरू आएको छ त्यहाँ। दाउद र दाउदको साथीहरूलाई के समस्या के भएको छ रे? उनीहरू भोक आएको छ, 3-4 दिन खाना खाएको छैन, खाना नपाएर उनीहरूको ठुलो समस्या हुन्छ। तर पुजारीले के गर्नुभयो? त्यो पवित्र भएको रोटी उनीहरूले मात्र खान सक्ने रोटी दाउद र दाउदको साथीहरूले खानको लागि दिइहाल्नुभयो। दाउद र दाउदको साथीहरू त्यो खायो, तृप्त भयो, खुसी भएर उनीहरू आफ्नो ठाउँमा गए। दाउद मरिएन, दाउदको साथीहरू मरिएन, केही समस्या उनीहरूको जीवनमा भएन। प्रभु येशू त्यो घटना लिएर सोध्दै हुनुहुन्छ, तिमीले त्यो पढेको छैन? भनेपछि परमेश्वर के भन्दै हुनुहुन्छ प्रियहरू? प्रभु येशू के भन्दै हुनुहुन्छ अरे? जुन कानुन, जुन व्यवस्था परमेश्वरको व्यवस्था छ, त्यो व्यवस्था व्यवस्थाको लागि होइन, मानिसको निम्ति हो, मानिसको आवश्यकताको निम्ति हो। हाँ, तर एकदम सफासँग प्रभु येशू भन्दै हुनुहुन्छ, 27 पदमा लेखेको छ, तिमीहरूलाई उहाँले भन्नुभयो। त्यसपछि यो भनेपछि यो घटनाको बारेमा भनेपछि प्रभु येशू भन्दै हुनुहुन्छ,
शब्द दिन मानिसको निम्ति बनाएको हो, मानिस शब्दको निम्ति होइन। हालेलुया। हामीलाई थाहा छ परमेश्वर छैटौँ दिनमा मानिसले बनायो, त्यसपछि यो शब्द दिन बनाएको। पहिले मानिसले बनायो, त्यसपछि मानिसको निम्ति, त्यो बनाएको मानिसले आराम पाउनुको निम्ति, त्यो मानिसको निम्ति एउटा आशिषको निम्ति परमेश्वर के गर्नुभयो? शब्द दिन बनाउनु भयो। मानिसको निम्ति, मानिसले एउटा आराम पाउनुको निम्ति, मानिसले आशिष पाउनुको निम्ति, मानिसले उहाँसँग भएको सम्बन्धित भएको सबैले आशिष पाउनुको निम्ति परमेश्वर के गर्नुभयो? शब्द दिन बनाउनु भयो। तर पछि आएको रबुनीहरू परमेश्वरले अझै खुसी पार्नको लागि कोसिस गरेर उनीहरूको आफ्नो बुद्धिले उनीहरूले के गर्नुभयो अरे? त्योको माथि विभिन्न कानुनहरू थप्दै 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 जानुभयो। तर प्रभु येशू त्यो पुराले ध्वस्त पारिएन। म यसरी भन्न चाहन्छु प्रियहरू, जुन कुराहरू उनीहरूको मनमा यति धेरै साल हुँदै साल हुँदै साल हुँदै थप्दै थप्दै बनाएको त्यो कानुनहरूले, त्यो व्यवस्थाहरूले पुरा, म यसरी भन्न चाहन्छु, एउटा बोम हालेर ठुम भनेर पुरा ध्वस्त पारेर प्रभु येशू भन्दै हुनुहुन्छ, सुन्नुहोस् है, म मानिसले बनाएको शब्दको लागि होइन, शब्द मानिसको लागि बनाएको। आमेन। प्रियहरू, परमेश्वरको पवित्र वचन परमेश्वर हाम्रो लागि दिएको, हाम्रो फाइदाको निम्ति, हामीले आराम पाउनको निम्ति, हामीले विश्राम पाउनको निम्ति, हामीले अझै खुसी पाउनको निम्ति, हामीले अझै परमेश्वरको जो प्रेममा अझै नजिक भएर, ओ आनन्दमा, परमेश्वरको प्रेममा आनन्दित भएर, खुसी र आनन्द भएर संसारमा रहनको निम्ति परमेश्वर हरेक कुराहरू बनाएर दिनुभएको छ। हाम्रो माथि एउटा बारीको माथि अर्को माथि अर्को माथि अर्को, त्यो भारी दिनको लागि होइन। ओ प्रियहरू, म यसरी जो सोध्न चाहन्छु, ध्यान दिएर सुन्नुहोस् प्रियहरू, परमेश्वरको पवित्र वचन कि परमेश्वर भनेको हरेक शब्दहरू, हरेक आज्ञाहरू तपाईँको जीवनमा एउटा भारी हो कि तपाईँको जीवनमा त्यो पालन गर्नको लागि गाह्रो भइरहेको छ कि त्यो कि त्यो एउटा खुसीको कुरा हो कि त्यो एउटा आनन्दको कुरा हो कि हो त्यो तपाईँको जीवनमा ओ परमेश्वरको वचन मलाई अझै आनन्द दिइरहेको छ, अझै मलाई खुसी दिइरहेको छ। त्यस कारणले बाइबलमा लेखिएको छ, के छ अरे त्यो महाबन्ध के छ अरे, उहाँको वचन के छ अरे, महाबन्ध गुलियो छ, महाबन्ध गुलियो। उहाँको वचन, उहाँको हरेक कानुनहरू, उहाँको हरेक व्यवस्थाहरू, उहाँ मलाई भन्नुभएको हरेक कुराहरू। तर दुःख लाग्ने कुरामा भन्न चाहन्छु प्रियहरू, हरेक रिलिजियस लिडर्सहरू, धार्मिक अगुवाहरू, ओ आफै मात्रै होइन, उहाँको पछि आउने, उहाँको मुनि भएको हरेक मानिसहरूको माथि एक एक माथि एक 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 थाप्दै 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 उनीहरू बनाउँदै गइरहेको छ। यता प्रभु येशू भन्दै हुनुहुन्छ, शब्द मानिसको लागि म बनाएको, शब्दको लागि मानिसले बनाएको होइन। म त्यो उल्टा फेरि भन्न चाहन्छु, परमेश्वरको पवित्र वचन परमेश्वर हाम्रो लागि दिनुभएको छ। वचनको लागि परमेश्वर हामीले बनाएको होइन। परमेश्वर आफै पनि वचन दिनुभएको, परमेश्वर आफै पनि भनेपछि प्रभु येशू आफै पनि हाम्रो निम्ति यो संसारमा आउनुभयो। आफ्नो जीवन हाम्रो निम्ति उहाँ दिनुभयो। कालवरी क्रुसमा उहाँ आफ्नो जीवन तपाईँको निम्ति, मेरो निम्ति दिनुभयो। सम्पूर्ण जीवन प्रभु येशू आफै हाम्रो निम्ति दिनुभयो। कति अचम्मको कुरा प्रियहरू। प्रियहरू, हरेक धार्मिक कानुनहरू, हरेक धार्मिक अगुवाई बनाउने कानुनको माथि कानुन बनाउने कानुनहरू पुरा ध्वस्त पार्ने, सम्पूर्ण फ्रिडम, सम्पूर्ण स्वतन्त्र, हाम्रो स्वतन्त्रता हाम्रो जीवनमा पाउने एउटा अचम्मको कुरा प्रभु येशू हाम्रो जीवनमा गर्नुभयो। उहाँ हाम्रो निम्ति आफैले दिनुभयो, उहाँको वचन हाम्रो निम्ति दिनुभयो, हाम्रो छुटकाराको निम्ति, हाम्रो आनन्दको निम्ति होइन रे, हाम्रो खुसीको निम्ति, त्यो परमेश्वरको परिवारमा हामीले जोड्नको निम्ति, हामीले त्यो परिवारमा कुनै एउटा खुसी र आनन्द त्योको सम्पूर्ण रीतिमा हामीले दिनको निम्ति प्रभु येशू यो संसारमा आउनुभयो। उहाँ हाम्रो त्यो वचन दिनुभयो। आज मैले सुन्नुहोस्, हरेक मण्डलीहरूमा विभिन्न कानुनहरू, त्योको माथि कानुनको माथि कानुन, त्योको माथि कानुन उनीहरू बनाउँदै गइरहेको छ। उनीहरू भन्छन् हाम्रो मण्डलीमा यस्तो छ, बाइबलमा यस्तो यस्तो हुँदैन, तर त्यस्तो त्यो चल्दैन त, हाम्रो मण्डली यसरी हुनुपर्छ, हाम्रो कानुन हाम्रो व्यवस्थाहरू हामी बनाएको छ। हामी एउटा उनीहरू धेरै यस्तो त्यो यसै भन्छन्, कानुन भन्दैन, हाम्रो सिस्टम छ, हाम्रो सिस्टममा चल्नुपर्ने छ, हाम्रो सिस्टम बनाएको छ, त्यो सिस्टमभित्र हुनुपर्नेछ। त्यो सिस्टमभित्र छैन भने तपाईँ बाहिर हुनुहोस्। दुकान कुरा प्रिय, हरेक डिनोमिनेसन आफ्नो सिस्टम बनाएर राखेको छ। बाइबलमा जे छ त्यो उनीहरूको लागि मतलब छैन, तर उनीहरूको सिस्टमभित्र चल्नको निम्ति, यदि चल्दैन भने उनीहरूले बाहिर राख्नको निम्ति, यदि चल्दैन उनीहरूको अगाडि उनीहरूको विरोधमा कानुन, उनीहरूको विरोधमा एक्सन लिनको उनीहरू तयार भएको हुन्छ। मेरो प्रिय साथीहरू, कति अचम्मको स्वतन्त्रता प्रभुले दिनुभएको छ। परमेश्वरले दिनुभएको त्यो स्वातन्त्र्य, त्यो आजादी, के भन्छ त्यो छुटकारा पाप गर्नको लागि प्रयोग गर्ने होइन, तर हाम्रो जीवनमा, यो संसारमा हामी जिउने यो जीवनमा खुसी र आनन्द साथ प्रभुमा रमाउनको निम्ति, प्रभुमा अझै आनन्दित हुनको निम्ति। प्रेरित पौल भनेको थियो, मसँग खुसी मनाऊ, म तिमीहरूसँग फेरि पनि भन्दछु आनन्द मनाऊ, अझै आनन्द मनाऊ। त्यो कारण के छ भने प्रभु मलाई छुटकारा दिनुभएको छ, प्रभु मलाई स्वतन्त्रता दिनुभएको छ। म त्यो दासत्वको मुनि होइन, व्यवस्थाको मुनि होइन, कानुनको मुनि होइन, सिस्टमको मुनि होइन, म मुनि छु मेरो प्रभुको मुनि, प्रभु येशूको मुनि म छु, प्रभु येशूको आज्ञाको मुनि, प्रभु मेरो प्यारो प्रभु, मेरो लागि जीवन दिनुभएको त्यो प्रभुको बनाएको मुनिमा छु भनेको कुराहरू, त्यो कति खुसी र आनन्द दिने एउटा कुरा हो। त्यसपछि लास्ट प्रभु येशू अर्को एउटा कुरा भन्नुभएको छ, ध्यान दिएर सुन्नुहोस्, त्यो पनि भनेर म रोक्न चाहन्छु, बाँकी भागमा अर्को हप्ता पढ्नुहुनेछ। प्रभु येशू 28 पद भनेको छ, के भनेको छ अरे? यस कारण सुन्नुहोस् है, फरिसीहरूसँग प्रभु येशू फेरि भन्दै हुनुहुन्छ, यस कारण मानिसको पुत्र शब्बत दिनको पनि प्रभु हो। The man of God is the Lord of Sabbath. म फेरि भन्न चाहन्छु, मानिसको पुत्र, प्रभु येशू आफ्नो बारेमा भन्दै हुनुहुन्छ, म को छ अरे? तिमीहरू कानुनको माथि कानुन बनाएको यो शब्द, यो शब्दको प्रभु, यो शब्दको मालिक। म फेरि त्यो म यसै भन्न चाहन्छु, यो शब्द बनाउनु भएको म हो। आमेन। मलाई लाग्छ ठुलो एउटा बोम पड्किए जस्तो भयो उनीहरूको अगाडि। त्यो ठ्याक्कै पहिले प्रभु येशू भन्नुभएको थियो, पापको क्षमा दिने अधिकार मसँग छ। त्योमा प्रभु येशू आफै भन्दै हुनुहुन्छ, म जीवित परम ईश्वर हो। परम ईश्वरले मात्र मानिस मानिको पापको क्षमा दिन सकिन्छ। म परम ईश्वर हो। यता सुन्नुहोस् है, अरे उहाँ त एउटा सिकर्मीको छोरा, मरियमको छोरा भनेर उनीहरूको दिमागभित्र त्यो कुरा थियो, उनीहरूको बुद्धिभित्र त्यो कुरा थियो। तर प्रभु येशूले भन्दै हुनुहुन्छ, म को रे भनेर, म को भनेर भन्दै हुनुहुन्छ अरे, म शब्द बनाएको व्यक्ति म हो, शब्दको प्रभु म हो, the Lord of Sabbath, शब्द बनाएको, शब्द सातौं दिन बनाएको व्यक्ति म हो। त्यसकारण मलाई थाहा छ शब्दमा के गर्ने हो, के नगर्ने भनेर। आमेन। फेरि उनीहरूको भित्र एउटा अर्को बोम पड्कियो, शब्द दिन बनाएको व्यक्ति हो, पुरा दिनभरि बनाएको व्यक्ति हो, परमेश्वर सृष्टिकर्ता, शब्द दिन बनाएको परमेश्वर। मेरो प्रभु येशू उनीहरूको अगाडि क्लेम गर्दै हुनुहुन्छ, दाबी गर्दै हुनुहुन्थ्यो, तिमीहरू कानुनको माथि कानुन, कानुनको माथि कानुन, व्यवस्थाको माथि व्यवस्था बनाएको यो शब्द म बनाएको, मानिसको निम्ति म बनाएर दिएको, उनीहरूको आश विश्रामको निम्ति, उनीहरूले एउटा गिफ्ट भएर एउटा के भन्छन्, एउटा आशिषको निम्ति म बनाएर दिएको यो शब्द बनाएको म हो भनेर प्रभु येशू दाबी गर्दै हुनुहुन्छ। प्रिय, हाम्रो प्रभु कति अचम्मको प्रभु, संसारको सम्पूर्ण चिज उहाँ हाम्रो लागि बनाउनु भयो। सृष्टि पुरा मानिसको निम्ति, त्यो पुरा सृष्टिको मालिक भएर प्रभु हामीले राख्नु भएको थियो। सात दिन हाम्रो निम्ति प्रभु येशू बनाएर दिनु, परमेश्वर बनाएर दिनुभयो, प्रभु येशू हाम्रो निम्ति बनाएर दिनुभयो। त्यो होइन भनेको अर्को ठाउँमा प्रेरित पौल भन्दै हुनुहुन्छ, सबै थोक उहाँद्वारा, उहाँको निम्ति, उहाँको लागि, by whom, for him, to him, उहाँको निम्ति, उहाँको लागि, उहाँबाट। भनेपछि हामी जो देख्नुहुन्छ संसारको सम्पूर्ण सृष्टि उहाँबाट, उहाँको निम्ति, उहाँको लागि, हाँ, त्यो परमेश्वर प्रभु येशू हुनुहुन्छ। त्यो परमेश्वर म र तपाईँ प्रेम गर्ने, म र तपाईँलाई उद्धार मुक्ति दिनुभएको प्रभु येशू हुनुहुन्छ। त्यो प्रभु येशूले भन्दै हुनुहुन्छ, म हुँ कोरे, म कोरे, म शब्द बनाएको परमेश्वर, शब्दको लर्ड, शब्दको प्रभु म हो। म भन्दै हुनुहुन्छ, शब्द म बनाएको कसको लागि रे? मानिसको लागि हो। शब्द मानिसले शब्दको लागि बनाएको होइन, शब्द म मानिसको लागि बनाएको। कस्तो अचम्मको प्रभु हाम्रो प्रभु हुनुहुन्छ। कस्तो अचम्मको प्रकारले उहाँ हाम्रो लागि शब्द बनाएर दिनुभएको छ। कस्तो अचम्मको प्रकारले हाम्रो खुसी र आनन्दको निम्ति, हाम्रो उद्धारको निम्ति सम्पूर्ण बाइबल उहाँ हाम्रो लागि दिनुभएको छ। कस्तो अचम्मको प्रकारले उहाँ आफै हाम्रो निम्ति दिनुभएको छ। कालभरी क्रुसमा आफ्नो प्राण हाम्रो लागि दिनुभएको छ। तपाईँ र मलाई खुसी दिनको निम्ति, हामीलाई उद्धार दिनको निम्ति, मुक्ति दिनको निम्ति, यो संसारमा राख्ने समयमा खुसी र आनन्द साथको एउटा जीवन बिताउनको निम्ति। प्रियहरू, त्यो खुसी र आनन्द, त्यो स्वतन्त्रता, त्यो आनन्द हाम्रो जीवनमा हामी कति चाखिरहेको छ, कति हामी अनुभव गरिरहेको छ। काश त्यो स्वतन्त्रतामा हामी खुसी, त्यो विश्वासीको जीवन, प्रभु येशूसँगको जीवन एकदम खुसी र आनन्द साथ हामी बिताइरहेको छ कि हामी डरमा, अरे के गर्ने, कसरी गर्ने, गाह्रो छ। धेरै साथीहरू भनिरहेको छ क्रिस्चियन जीवन गाह्रो छ, प्रभुसँग हिँड्ने गाह्रो छ। गलत। उनीहरू त्यो कानुन, यो फरिसीहरू देख्न जस्तो देखेको कार्य हो। प्रियहरू, प्रभुसँगको जीवन खुसी र आनन्दको जीवन। त्यसकारणले प्रेरित पौल जेलमा बसेर भनेको, मसँग खुसी मनाऊ, आनन्द मनाऊ। एउटा आनन्दको जीवन, स्वतन्त्रताको जीवन, त्यो जीवन। हाँ, प्रवेश गर्नुभएको थियो, म जीवन दिनको निम्ति, बहुतायतको जीवन दिनको निम्ति, बहुतायतको जीवन दिनको निम्ति म आउनु भएको हो। त्यो जीवन दिनको निम्ति प्रभु येशू आउनु भएको हो। त्यस कारण म मेरो वचन सुन्ने प्रियहरूसँग भन्न चाहन्छु, तपाईँको जीवनमा यो क्रिस्चियन जीवन एउटा भार जस्तै, एउटा गाह्रो जस्तै भएको छ भने यो कुरा बुझ्नुहोस्। वचनको गहिराइमा बुझ्नको लागि कोसिस गर्नुहोस्। प्रभु येशू के गर्नुभएको थियो बुझ्नको लागि कोसिस गर्नुहोस्। प्रभु येशू हामीलाई स्वतन्त्र दिनको लागि आउनुभयो। हामीले सम्पूर्ण बन्धनदेखि छुटकारा दिनको लागि आउनुभयो। एउटा खुसी र आनन्दको जीवन हरेक दिन प्रभुसँग बिताउनु, त्यो जीवन बिताउनको लागि प्रभु येशू आउनुभयो। हाँ, पहिले हामी बन्धनमा थियो, पापको बन्धनमा थियो, शैतानको बन्धनमा थियो, आधार्मिक अगुवाई बनाउनु भएको थुप्रै छुवाछुतको, त्यो गर्ने त्यो नगर्ने, धेरै डुस एन्ड डोन्ट्स, धेरै नगर्ने गर्ने, त्योको भित्रभित्र त्यो भित्र थियो, श्रृङ्खलामै बाँधिएको थियो, श्रृङ्खलाहरूको भित्र थियो। तर प्रभु येशू आयो, त्यो सम्पूर्ण कुराबाट छुटकारा दिनुभयो, स्वतन्त्र तुल्याउनु भयो, हामीले छुटकारा दिनुभयो। हामी आज स्वतन्त्र छौँ, हामी प्रभुमा छौँ, प्रभुको प्रेममा छौँ। त्यो स्वतन्त्रताको जीवन हरेक दिन हामी बिताउँ। आउनुहोस्, एकछिन प्रार्थना गरौँ। प्रभुको हातमा मेरो प्रश्न प्रभुजी, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। प्रभु, तपाईँ कति अचम्मको प्रभु हुनुहुन्छ। प्रभु, जे कुरा तपाईँ सृष्टि गर्नुभएको छ, हाम्रो निम्ति तपाईँ सृष्टि गर्नुभयो। हजुर भन्नुभयो, मानिसले म शब्दको लागि बनाएको होइन, शब्दमा मानिसको लागि बनाएको भनेर। हा प्रभु, सम्पूर्ण सृष्टि हाम्रो निम्ति तपाईँ बनाउनु भएको, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छु। प्रभु, हामीले स्वतन्त्र तुल्याउनको निम्ति हा प्रभु, क्रुसमा तपाईँ आफ्नो प्राण दिनुभयो, आफ्नो जीवन समेत हाम्रो लागि दिनुभयो। हाम्रो यति प्रेम गरेर, यति माया गरेर हाम्रो सम्पूर्ण कुराहरू तपाईँ दिनुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ प्रभु। हामी हजुरलाई पछ्याउन चाहन्छौँ प्रभु, तपाईँको प्रेममा हामी रहन चाहन्छौँ। धन्यवाद प्रभु। हाम्रो जीवन हजुरको हातमा फेरि पनि सुन्नुहुन्छ, अझै बुझ्नको लागि, अझै तपाईँको वचन बुझ्नको तपाईँ हामीलाई सहायता गर्नुहोस्। प्रार्थना सुन्नुभएको धन्यवाद। प्रभु येशूको नाममा माग्दछौँ, आमेन, आमेन।
आमेन।